गौरव पहाडीको जुन नम्बरी सुन छ नि, यो फिल्मले त बक्स अफिसमा धमाका मचाउँछ भन्ने हल्ला छ सर, होइन? के गर्ला त आज? उथुल पुथुल नै ल्याउला।
यो एक तोला सुन हो कि दुई तोला सुन हो कि अथवा सिक्री हो कि औँठी हो कि अब किलै सुन हो कि, यो त भन्न।
हजुर। यो पोखरामा त मोदी बेनीको अब होइन हलमा टिकटै पाइएन, मिडटाउनमा विशेष गरी होइन टिकटै पाइएन, मारामार भयो भन्ने हल्ला छ, के छ सर यसमा?
मोदी बेनी फिल्म मेरो दृष्टिकोणबाट मैले भन्नुपर्दा चाहिँ मोदी बेनी फिल्म पूजा सार्की र घरज्वाइँको लेभलको फिल्म चाहिँ छ।
हो छ, हो।
दयाहाङ राई र मिरुना मगरको क्रेज त देखिएकै कुरा हो, एकदमै राम्रो गरिरहेको छ। पोखरामा यो चल्न नसके पनि अन्य क्षेत्रमा चाहिँ यसले कमाइरहेको छ।
नम्बरी सुन, नम्बरी सुन, नम्बरी सुन है। गौरव पहाडीले फेरि अर्को धमाका मचाउने भएका छन् है। आजदेखि देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कतिको सो पाएको छ यो चलचित्रले, र सुन जित्ने मौका कसले पाउँदैछन् त यो फिल्ममा, होइन? 12 जनाले सुन जित्ने मौका पाउँदैछन् भनेर निर्माण टिमले घोषणा गरेको छ है। र रिलिजको पहिलो दिनमा यानि आजको दिनमा यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी मोदी बेनी एकदमै राम्रो, एकदमै उत्कृष्ट चलचित्र मोदी बेनीले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, विशेष गरी पोखरामा अस्तिको दिनमा मोदी बेनी टिम आएका थिए, त्यसको भिडियो पनि हामीले तपाईँलाई देखाउनेछौँ, कस्तो धमाका मारेका थिए त भनेर है। र त्यसै गरी घरज्वाइँ दयाहाङ राई अनि मिरुना मगरको धमाकेदार फिल्म घरज्वाइँले हिजोको दिनसम्म त राम्रै कमाइ गर्न सफल भएको थियो। आजदेखि चाहिँ गौरव पहाडीको फिल्म नम्बरी सुन रिलिज भइसकेको छ है। अब आजबाट चलचित्रले प्रतिस्पर्धा गर्न सक्ला या नसक्ला, यो प्रतिस्पर्धामा कसले बाजी मार्ला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किन भन्दा यस्तै यस्तै खालको फिल्मी सम्बन्धी कन्टेन्टहरू हरेक दिन हामीले अपलोड गर्नेछौँ र सबैभन्दा पहिला तपाईँलाई देखाउने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी नम्बरी सुनकै चर्चा गरौँ न, होइन? गौरव पहाडीको जुन नम्बरी सुन छ नि, यो फिल्मले त बक्स अफिसमा धमाका मचाउँछ भन्ने हल्ला छ सर, होइन? के गर्ला त आज? उथुल पुथुल नै ल्याउला।
हो सर, यो अब गौरव पहाडीको नयाँ मुभी आजदेखि सार्वजनिक भइसकेको छ।
कतै यो सुन पर्ने लोभले मान्छेहरूले हलमा भरिभराउ भएर जाने हुन् कि के छ?
होइन, यसमा अब 12 जना व्यक्तिलाई चाहिँ सुन उपहार दिने भन्ने कुरा आएको छ। 5 जना व्यक्ति चाहिँ खल्ती एपबाट चाहिँ टिकट काट्ने, त्यहाँबाट छान्ने, र बाँकी रहेको 7 जना चाहिँ अन्यबाट छानेर चाहिँ टोटल 12 जनालाई चाहिँ फिल्मको निर्माण पक्षबाट चाहिँ सुन उपहार दिने भन्ने कुरा आएको छ। अब यो एक तोला सुन हो कि दुई तोला सुन हो कि अथवा सिक्री हो कि औँठी हो कि अब किलै सुन हो कि, यो त भन्न हामीले सक्दैनौँ।
हजुर।
तर पक्कै पनि एउटा राम्रो सुन गिफ्ट चाहिँ उहाँहरूले गर्नुहुन्छ होला। र यो अब यो सुन किन,
मतलब अनि यो सुन फिल्म हिट भयो दिने हो कि?
अब यहाँनिर एउटा प्रश्न आउँछ, यहाँनिर एउटा प्रश्न आउँछ कि सुन चाहिँ खास किन दिइयो त उपहार, त्यो प्रश्न आउँछ है। यसको उत्तरमा के भन्न सकिन्छ भने यो फिल्मको नामै नम्बरी सुन र यो फिल्मको कथा पनि सुन बनाउने सुनारको विषयलाई चाहिँ अलिकति यहाँ चाहिँ जोडिएको छ। आजभन्दा 70 वर्ष अगाडि चाहिँ जुन घर घर गएर चाहिँ सुनका गहनाहरू बनाउने व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको एउटा मार्मिक जीवन कथालाई चाहिँ यसमा प्रस्तुत गरिएको छ भनेको छ। त्यो हिसाबले एउटा सुनकै चाहिँ कथा, सुनकै विषयमा चाहिँ कथा भएको भएर, सुन बनाउने व्यक्तिको विषयमा कथा भएको भएर यो चाहिँ उपहार पनि सुन दिने चाहिँ एउटा घोषणा गरिएको रहेछ। र मलाई एकदम कनेक्टेड लाग्यो है। मलाई किन सुन उपहार दियो पहिला भने चाहिँ पहिला हल्का उ भइरहेको थियो, पछि यसो हेरेको हो फिल्म सुनैसँग सम्बन्धित भएको भएर चाहिँ त्यो गरिएको हो।
तर यो फिल्म त्यहीसँग सम्बन्धित भएरै दिन लागेको रहेछ भन्ने चाहिँ।
र यो फिल्म चाहिँ अलिकति फरक धारको फिल्म देखिएको
तर यो साँच्चीको दियोस् है, फेरि जाल जेल नगरियोस् होइन, यो दिने भनिसकेपछि होइन गोला प्रथाद्वारा गर्ने भनेको छ होइन, साँच्चीकै एकदम राम्रोसँग होइन, एकदमै उत्कृष्ट तरिकाले होइन, सबैको मन जित्ने तरिकाले यो चाहिँ सार्वजनिक गरियोस् है।
होइन। यहाँभित्र फेरि गोला प्रथाद्वारा चाहिँ भनेको छ, फेरि आफ्नो हो, फेरि आफ्नै मान्छेहरूलाई मात्रै पारेर लास्टमा चाहिँ गर्दा त्यस्तो चाहिँ पाइएन है गर्न।
हो, यसो पाइँदैन।
सायद उहाँहरूले त्यस्तो नगर्नु होला, फेरि फिल्म राम्रो चलेन भने कहिलेकाहीँ त्यस्तो गर्न सक्ने सम्भावना पनि देखिन्छ फेरि होइन। त्यस्तो सायद नगर्नु होला उहाँहरूले, तर नगर्नुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र पक्कै पनि यो फिल्म अलिक फरक धारको देखिएको छ र फिल्ममा चाहिँ विशेष गरी अन्तर्जातीय प्रेम, अन्तर्जातीय विवाह र अन्तर्जातीय प्रेममा कस्तो कस्तो सङ्घर्षहरू गर्नुपर्छ, त्यहाँ चाहिँ एउटा जुन पहिला आजभन्दा 70 वर्ष अगाडिको कथा भनेपछि पक्कै पनि त्यति बेला मुखियाको चलन थियो, एउटा पञ्चायत शासनको व्यवस्था थियो।
हो।
अझै 70 भन्छ त अझै धेरै अगाडि भयो त्यो त होइन, लगभग राणा शासन सकिएपछिको समयको कुरा हो।
हो।
एकदमै त्यति बेला पिछडिएको समाज थियो होइन। त्यो समाजमा चाहिँ कसरी हेला गरिन्थ्यो त एउटा सुन बनाउने व्यक्तिहरूलाई होइन, सुनार भनेर हामीले भन्छौँ जुन, उहाँहरूलाई कतिको हेला गरिन्थ्यो र उहाँ त्यो प्रेममा चाहिँ अन्तर्जातीय प्रेममा चाहिँ कस्तो खालको चाहिँ बाधाहरू आउँथ्यो भनेर चाहिँ यसमा देखाइएको छ जस्तो चाहिँ मलाई लाग्छ। र यसभित्र कलाकारहरू को को छन् भन्दाखेरि चाहिँ यो भित्र गौरव पहाडी, सरोज खनाल है, गौरव पहाडीको विशेष यसमा भूमिका हो, सरोज खनाल, बुद्धि तामाङ है, त्यसपछि राजाराम पौडेल, किरण नेपाली, राजेन्द्र खड्गी है, राजेन्द्र खड्गी उनको फाइट पनि कडा हुन्छ होइन। त्यसपछि सबिन बास्तोला, गीता अधिकारी, नारायण खाती अनि अस्मिता नेउपाने, राजेन्द्र गिरी, कङ्गना गिरी लगायतका चाहिँ कलाकारहरूको अभिनय यसमा चाहिँ रहेको छ।
कलाकारहरू छन् होइन। र गौरव पहाडीसँग जोडीको रूपमा आएकी छन् होइन नम्रता सापकोटा है।
यो
अब उनको अभिनय पनि एकदम बवाल देखिएको छ ट्रेलरमा होइन।
नम्रता सापकोटा चाहिँ
अब साँच्चै कि अब दुईजनाको जोडी कतिको जम्छ फिल्ममा त्यो त हेर्न बाँकी नै छ है।
एकदमै त्यो त हेर्न बाँकी नै छ सर, तर दुईटाको जोडीको केमिस्ट्री चाहिँ ट्रेलर हेर्दाखेरि मलाई एकदमै राम्रो लाग्यो र यो फिल्म म एकदमै हेर्न सकेसम्म छिटो हेर्न जान चाहिँ विचार गरिरहेको छु र यो फिल्ममा केही न केही नयाँपन मैले पाउँछु होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु र पक्कै पनि फिल्म एकदमै राम्रो उत्कृष्ट लेभलको होस्, एउटा जस्तो हामीले सोचेको छ त्यस्तै होस् होइन, र फिल्मले एकदमै राम्रो गरोस्, दर्शकहरूको मन जित्न सफल होस्, यही हो मेरो शुभकामना यो फिल्मको लागि चाहिँ।
राम्रो देखेछ है। हो।
र आजदेखि प्रदर्शन भनेको यो फिल्मले चाहिँ बक्स अफिसमा बवाल गर्ने सम्भावना पनि देखिएको छ। किन, यसको कारण किन भन्दाखेरि चाहिँ
किन भन्नु न? अनि सुन्नु न, यो फिल्मको साँच्चै एडभान्स बुकिङ कस्तो थियो अब यसको यसो भनिदिनुहोस्।
हो तपाईँले
अनि हलमा कति सो पायो होइन, अनि आज पहिलो दिनमा कति गर्ला यसो सर र भनिदिनुहोस् न सर।
हो यही विषयमा त मैले तपाईँलाई भन्न खोजिरहेको थिएँ, तपाईँले सोध्नुभयो, एकदमै खुसी लाग्यो। अब तपाईँको के भएको छ भने अहिले हलले चाहिँ अलिकति विश्वास गरेको देखिन्छ दुई नम्बरी सुनलाई चाहिँ।
हो।
योभन्दा पहिला चलेको मोदीबेनी फिल्मलाई त्यति धेरै विश्वास गरिएको छैन, तर यो फिल्मलाई अलिक विश्वास गरेको देखियो। दुई तिनवटा कारण पनि यहाँ होला। अब सुन उपहार जित्ने भनेर धेरै मान्छे आउने सम्भावना पनि देखियो, किनभने यो पनि एउटा बिजनेस स्ट्राटेजी त हो नि, मार्केटिङ स्ट्राटेजी हो नि त, धेरै दर्शक तान्ने चाहिँ एउटा निन्जा टेक्निक हो नि त, त्यो पनि हो।
हो हो त्यही।
अरू बाँडेर एउटा चाहिँ कसैलाई चाहिँ दियो उपहार पनि त्यो पनि खुसी हुनुभयो, त्यो पनि राम्रै कुरा हो र दर्शकहरू त्यसले गर्दा धेरै तान्ने पनि भयो, दुइटै हातमा लड्डु भने जस्तो राम्रो हो त्यो।
लड्डु।
त्यो कारणले गर्दा दर्शकहरू धेरै आउन सक्छन् भनेर पनि होला। अब क्युएफएक्सले पनि लगभग 35वटा चाहिँ सो दिएको छ भन्ने कुरा आएको छ नेपालभरिमा चाहिँ, र पोखराको हलले पनि लगभग एक दुईवटा सो चाहिँ दिइरहेको छ सबै हलहरूले।
35वटा सो दिएको छ। हो। दिइरहेछ।
र त्यो हिसाबले चाहिँ सायद अब आजको दिन चाहिँ यो फिल्मको एकदमै राम्रो चाहिँ वर्ड अफ माउथ आएर राम्रो यसबाट चाहिँ दर्शकहरूको रिभ्यू आयो भने भोलि शनिबारको दिन चाहिँ बवाल हुन्छ होला। तर यस्तो छ, सोचे जस्तो एडभान्स कलेक्सन चाहिँ छैन सर, एडभान्स बुकिङ सोचे जस्तो चाहिँ छैन, तर अन the spot booking चाहिँ सायद हुन्छ होला मलाई जहाँसम्म लाग्छ।
सोचे जस्तो एडभान्स बुकिङ चाहिँ यो फिल्मको अलि देखिएन है। हुन्छ होला।
र फिल्मले चाहिँ अन the spot बुकिङबाट यदि सबभन्दा अब यहाँनिर कहाँनिर गएर कुरा हो भने फिल्म राम्रो हुनु पऱ्यो कि, त्यही हो।
हो, फिल्म राम्रो हुनु पऱ्यो कि।
फिल्म राम्रो छ भने यत्तिको हलले साथ दियो र यत्तिको दर्शकहरूको एउटा क्रेज चाहिँ देखियो भने चाहिँ लगभग लगभग फिल्म चाहिँ फेरि उकालो लागिहाल्छ भोलिबाट।
उकालो लाग्छ, हो उकालो लाग्छ।
त्यो चाहिँ हो, फिल्म चाहिँ राम्रो हुनु पऱ्यो।
अनि कति कमाउला त सर आजको दिनमा?
आजको दिनमा मेरो विचारमा यो फिल्मले 10 देखि 15 लाख रुपियाँ कमाउन सक्ने सम्भावना देखिएको छ र यो चाहिँ सुरुवातको दिनमा यति राम्रै हो, यति कमाए पनि। र भोलिको दिन चाहिँ यदि यो फिल्मले राम्रो रिभ्यू प्राप्त गर्न सफल भयो र दर्शकहरूको मन जित्यो र उहाँहरूले वर्ड अफ माउथद्वारा अन्य दर्शकहरूलाई पनि यसको रिभ्यू चाहिँ दिनुभयो र फिल्म हेर्नको लागि प्रोत्साहन गर्नुभयो भने चाहिँ पक्कै पनि भोलिको दिनदेखि फेरि फिल्मले एकदमै छलाङ मार्नेछ आफ्नो कमाइमा।
सही हो, सही हो, सही हो।
हजुर
सबैले साथ र सपोर्ट दिनुपर्छ नम्बरी सुनलाई होइन, किन भन्दा नेपालीलाई, हामी नेपाली भएर नेपाली चलचित्रलाई सपोर्ट चाहिँ गर्नैपर्छ है।
हजुर हजुर एकदमै सर, एकदमै सर, पऱ्यो नि सर, पऱ्यो।
सही। अब हामी अर्को प्रसङ्गतिर जाउँ है, चलचित्र मोदी बेनी।
ओके सर, मोदी बेनी वा
अनि सर यो पोखरामा त मोदी बेनीको अब होइन हलमा टिकटै पाइएन, मिडटाउनमा विशेष गरी होइन टिकटै पाइएन, मारामार भयो भन्ने हल्ला छ, के छ सर यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अस्तिको दिनमा त्यस्तो भएको थियो। अस्तिको दिनमा चाहिँ विशेष गरी पोखरामा चाहिँ मोदी बेनीका कलाकारहरू, विशेष गरी हाम्रो मोदी बेनीको हिरो अमर प्रताप श्रेष्ठ र लगायतका अन्य कलाकारहरू चाहिँ आउनुभएको थियो हल भिजिटको लागि। र त्यो कारणले गर्दा पनि होला सायद अब हलमा हिरो आउने भएपछि अलिकति थोरै क्रेज त बढी नै हाल्छ र त्यो कारणले गर्दा चाहिँ त्यति बेला चाहिँ हलमा चाहिँ टिकट पाइएको थिएन, पुरै खचाखच प्याका प्याक भएको थियो र एकदमै हाउसफुल चलेको थियो त्यति बेला।
पाइएको हो।
र फिल्मले पक्कै पनि त्यति बेला चाहिँ एकदमै राम्रो कमाइ गरेको हुनुपर्छ पोखरामा।
हो हो।
र पोखराको विषयमा हेर्ने हो भने सर मोदी बेनी फिल्मले अलिअलि साथ पाइरहेको छ कि।
हो, अरू ठाउँमा भन्दा पोखरामा।
वास्तवमा भन्ने हो भने सर मोदी बेनी फिल्म मेरो दृष्टिकोणबाट मैले भन्नुपर्दा चाहिँ मोदी बेनी फिल्म पूजा सार्की र घरज्वाइँको लेभलको फिल्म चाहिँ छ।
हो, छ छ।
जति पूजा सार्की फिल्मले कमायो नि, जति अब घरज्वाइँ फिल्मले कमाइरहेको छ नि, त्यति कमाइ मोदी बेनीले गर्नै पर्ने फिल्म हो।
हो।
बोक्सीको घरले जति कमायो नि त्यति यसले पनि कमाउनु पर्ने हो।
हो, बोक्सीको घर अब छ छ छ मजाले छ।
बोक्सीको घर लेभलको फिल्म यो छ कि, तर खोइ किन दर्शकहरूले साथ दिएनन्, त्यसमा चाहिँ म एकदमै अचम्मित भएको छु।
हो।
तर फेरि
अनि त्यसमाथि पनि फेरि वर्ड अफ माउथ पनि राम्रै आइरहेछ नि त होइन।
हो हेरेका दर्शकहरूले फेरि अत्यन्त राम्रो उत्कृष्ट फिल्म रहेछ भनेका पनि छन् फेरि।
अनि धेरैजसो रिभ्युवरहरूले पनि राम्रै छ भनेका छन् कि,
हो यो फिल्मलाई नराम्रो मैले कसैले भनेको पनि पाइनँ,
कसैले भनेको सुने होइन, तर पनि हलमा मान्छे छैनन् कि।
तर पनि हलमा टिकेन। अब यो के कारणले गर्दा यस्तो भएको भने यो अलिक कहिलेकाहीँ अचम्म हुन्छ कि मार्केटमा कहिलेकाहीँ अचम्म हुन्छ। प्रायः जसो अब प्रायः जसो केसमा चाहिँ अब 90% केसहरूमा वर्ड अफ माउथ राम्रो स्ट्रङ आएको फिल्महरू चल्छ।
चल्छ।
तर कुनै कुनै फिल्महरू यस्तो पनि हुन्छ कि वर्ड अफ माउथ पनि राम्रो, फिल्मको कथा पनि अत्यन्त उत्कृष्ट, फिल्म पनि अत्यन्त मार्मिक, अत्यन्त बेस्ट टप नच फिल्म हुने, तर पनि नचल्ने त्यस्तो पनि हुन्छ कतिपय फिल्महरू।
हो। अब कतिपय हो
त्यो फिल्मको लिस्टमा मोदी बहिनी पनि पर्ने सम्भावना देखिएको छ।
हो
अत्यन्त मलाई त मन परेको अत्यन्त उत्कृष्ट टप नच लेभलको फिल्म हो।
हो
यतिको फिल्मलाई नराम्रो त भन्नै मिल्दैन। यो फिल्म त बब्बाले मुभी हो, यसलाई त भरपुर साथ दिनुपर्ने हो। यसले त 4-5 करोड त कमाउनु पर्ने हो मस्त, तर पनि कमाउन सकेन।
हो हो। कति कमाएको छ सर यसले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा?
अत्यन्त दुःख लागेको छ यसमा। कमाइ त सर यसले अहिलेसम्म आजको दिनसम्म 8औं दिनसम्म आइपुग्दा सर यसले 10 लाख बराबरको टोटल कलेक्सन गरेको देखिएको छ।
यो त अलिक भएन है बिचरा, यो फिल्मलाई त लास्टै सपोर्ट गर्नुपर्ने हो सबैजनाले यार।
खासमा 4-5 करोड कमाउनु पर्ने हो।
हो त नि, कमाउनु पर्ने फिल्म हो होइन।
अब होइन 8औं दिनसम्ममा आइपुग्दा कम्तीमा 2-3 करोड त कमाउनु पर्ने हो फिल्मले।
तपाईँलाई कुनै कलाकारको अभिनय यो ठिक लागेन भन्ने जस्तो केही खोट लाउने ठाउँ छ त हुनु त?
छैन सर, छैन, यसमा सबैको उत्कृष्ट छ।
हो त
यसमा चाहिँ कथाको प्रस्तुतिकरण पनि अत्यन्त उत्कृष्ट छ, कथामा अभिनय पक्ष पनि अत्यन्त राम्रो छ, कथाभित्रको एक्सन्सहरू पनि एकदम मार्मिक छ, अनि कथाभित्रको क्लाइमेक्सले पनि तपाईँको हृदयलाई अत्यन्त छुन्छ र फुल इङ्गेजिङ छ, एनर्जेटिक छ र फुल्ली के छ इन्सपायरिङ मुभी छ।
एकदम के हो हो ए हो होइन, हो एकदम हो एकदम
हो यो तिनवटा शब्दमा मैले भने इङ्गेजिङ, एनर्जेटिक र इन्सपायरिङ। यस्तो फिल्म पनि चलेन नेपाली मार्केटमा।
हो त नि, दुःखको कुरा एकदम।
अब यो चाहिँ बडो दुःखको कुरा हो र हामी दर्शकहरूले पनि अलि बुझिदिनु पर्ने कुरा के हो भन्दा तपाईँ हामी दर्शकले पनि बुझिदिनुपर्छ, राम्रो मुभीहरूलाई हामीले हेरिदिनुपर्छ।
हो हो।
मैले यही भिडियोबाट रिक्वेस्ट गर्न चाहन्छु, यदि मोदी बेनी फिल्म तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नुहोस् गएर। मैले बोलेको वचन चाहिँ खेर जाने छैन, अत्यन्त तपाईँलाई पनि मनपर्छ यो फिल्म।
अनि सर यो पोखरामा के यसले महाधमाका मचायो भन्नुभयो होइन, यसो भिडियो के छ यसो देखाउनुहोस् न, तपाईँले खिचेर ल्याउनु होला नि त होइन।
भिडियो सर म तपाईँलाई देखाइहालेँ, हेर्नुहोस् एउटा भिडियो है।
ल
अब हेर्नुहोस्, हामी यसरी पोखरामा चाहिँ गएका थियौँ। पोखरामा चाहिँ अब त्यति बेला कति बजेको सो थियो सर? लगभग 2:30को थियो होइन।
2:30को।
त्यति बेला 2:30को सोमा चाहिँ हामी गएका थियौँ र गएर पछि चाहिँ पोखरामा चाहिँ अब सुरुमा गइयो, ओहो भिडभाड देखियो, पक्कै पनि अब कलाकारहरू आउने भएपछि भिडभाड भयो भनेर हामीलाई थाहा थियो, पहिले पनि हेरेको फिल्म हो।
हो
र दोस्रो पटक हामी हेर्न जाँदै थियौँ, किनभने चाहिँ कलाकार आउँदै थिए, त्यही भएर फिल्मको कलाकार आउने भएपछि त अब हेर्न जानु पऱ्यो, चट्ट भेट्नु पऱ्यो भनेर होइन।
कलाकार आउँदै थिए, हो
त्यसपछि गइयो अनि फिल्म हेरियो र अन्तिममा चाहिँ कलाकारहरूसँग नै भेटघाट गरियो र फिल्मको फेरि दोस्रो मजा चाहिँ लियो।
भेटघाट भयो। हो पहिला आएको थियो नै, झनै मजा आयो के हो, झनै मजा आयो फिल्म हेर्दा।
पहिलोचोटि हेर्दा त मजा आएको थियो नै, दोस्रो पटक हेर्दा झनै मजा आयो। हो यो फिल्म चाहिँ यस्तो खाले मुभी हो, जति पटक हेरेँ त्यति झन् दामी लाग्ने फिल्म हो।
हो अझै एकचोटि हेर्दा पनि मतलब टेस्ट खराब हुन्न जस्तो लाग्छ।
मलाई जहाँसम्म लाग्छ यो एकदम मास्टरपिस हो नेपाली मुभी र यतिको लेभलको मुभी नेपालमा आउनको लागि गाह्रै हुन्छ सर।
हो गाह्रो हुन्छ र यस्तो कति दुःख गरेर कति मेहनत गरेर उनीहरूले बनाएको छ नि त यो फिल्म होइन। मतलब राम्रो फिल्मलाई त साथ र सपोर्ट दिनु पऱ्यो नि त सबै भएर होइन।
पऱ्यो पऱ्यो
नराम्रो छ भने त त्यसलाई हामीले सपोर्ट गर्नु हुँदैन, तर राम्रो फिल्मलाई त हामीले सपोर्ट गर्नु पऱ्यो नि त, नत्र भविष्यमा हामीले यस्तो राम्रो फिल्म त कसरी हेर्न पाउँछौँ नि त सर होइन र।
हुँदैन, पऱ्यो हो सर, हो
नेपालभरि नै यो फिल्मले साथ र सपोर्ट चाहिँ पाउनुपर्छ है होइन सर।
पाउनुपर्छ एकदमै सर।
ल अब हामी अर्को प्रसङ्गतिर जाउँ है।
ओके सर, लागौँ सर।
अब दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँ,
घर ज्वाइँ, वाह वाह।
यो फिल्मले हिजोको दिनमा कति कमायो होइन, टोटल कति गर्यो, अब आजदेखि त नयाँ फिल्म हलमा लाग्दैछ, कस्तो होला त फिल्मको अवस्था, कति कमाउला त नि, यसो भनिदिनुहोस् न त।
यस्तो सर, आजको दिनसम्म आइपुग्दा फिल्म 29औं दिनमा पाइला टेकेको छ र हिजो 28औं दिनमा चाहिँ यो फिल्मले लगभग 1 लाखको कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेको छौँ।
हो हो हो
र दयाहाङ राई पावर 24 our हामीले जहिले पनि भन्ने कुरा हो, दयाहाङ राई र मिरुना मगरको क्रेज त देखिएकै कुरा हो, एकदमै राम्रो गरिरहेको छ।
हो
पोखरामा यो चल्न नसके पनि अन्य क्षेत्रमा चाहिँ यसले कमाइरहेको छ।
हो
अब धेरै समय भइसक्यो, त्यही भएर एकदमै धेरै कमाएको छ भन्न त मिल्दैन, तर जस लगभग लगभग ठिकठाक ठिकठाक कमाइरहेको छ,
हो जति कमाएको छ त्यसलाई पनि हामीले चान्चुन भन्न मिल्दैन कि।
राम्रै कमाइ हो। र टोटल कलेक्सन हेर्ने हो भने यो फिल्मको अहिलेसम्म आइपुग्दाखेरि 5 करोड 40 लाखदेखि 41 लाखसम्म यसले कमाएको जानकारी प्राप्त भएको छ। र यसरी हेर्दा यो फिल्म सुपर हिटभन्दा पनि धेरै माथि गइसकेको छ र अब बाँकी छ 51 दिन मनाउँछ कि मनाउँदैन त्यो चाहिँ हेर्न बाँकी छ।
यो फिल्मले मनाउला जस्तो लाग्छ कि सर, तपाईँलाई के लाग्छ 51 दिन?
मनाउनु पर्छ लाग्छ मलाई चाहिँ, यो चाहिँ मनाउनु पर्छ लाग्छ, किनभने यतिको फिल्मले 51 दिन मनाउनु पर्छ।
हो किन भन्दा यतिको फिल्मले 51 दिन मनाउनु पर्छ कि।
घर ज्वाइँ जतिको फिल्म, घर ज्वाइँ जस्तो यस्तो बवाल फिल्मलाई चाहिँ मन नपराउने मान्छे कमै हुन्छ जस्तो लाग्छ, किनभने यो फिल्म पनि अत्यन्त उत्कृष्ट मास्टरपिस फिल्म थियो, त्यही भएर त चल्यो नि होइन, नराम्रो भएको भए त किन चल्थ्यो र होइन।
हो एकदमै एकदम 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 हो हो
एकदमै राम्रो फिल्म थियो, अत्यन्त उत्कृष्ट यसमा अभिनय थियो, उत्कृष्ट प्रस्तुतिकरण थियो, कथावस्तु नौलो थियो, हरेक कुरा हाम्रो नेपाली समाजको कथा थियो, अत्यन्त राम्रो थियो नि यसमा त।
हो हो
त्यही भएर त्यो हिसाबले फिल्म चल्यो र फिल्मको कमाइ देखेर पनि म अत्यन्त हर्षित छु।
हो हो
सायद जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ 51 दिन यो फिल्मले मनाउँछ।
हो, सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा मेरो सन्देश यही हो कि सम्पूर्णले हाम्रो नेपाली दर्शकहरूलाई म के सन्देश दिन चाहन्छु भने हाम्रो नेपाली फिल्ममा माया गरौँ के।
सही हो।
हाम्रो नेपाली फिल्म भनेको हाम्रो फिल्म, हाम्रो नेपाली फिल्म चाहे ग्रामीण भूभागको फिल्म होस्, चाहे एक्सन मुभी होस्, चाहे चाहिँ थ्रिलर मुभी होस्, चाहे चाहिँ तपाईँको चाहिँ हुन्छ नि कमेडी मुभी होस्, जस्तो सुकै मुभी भयो भने हरेक जनरको मुभीहरू चाहिँ हामीले हेरिदिनुपर्छ, साथ सपोर्ट दिनुपर्छ राम्रो मुभीहरूलाई। हाम्रालाई होइन राम्रालाई साथ सपोर्ट दिने बानी गऱ्यो भने हाम्रो नेपाली चलचित्र क्षेत्र पनि माथि बढ्नको लागि कसैले पनि रोक्न सक्ने छैन। यही हो मेरो अन्तिम सन्देश। तपाईँहरूले पनि मोदी बेनी फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो फिल्म कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँले पनि आज नम्बरे सुन फिल्म तपाईँले हेर्न जाँदै हुनुहुन्छ भने अथवा गइसक्नुभयो भने कस्तो लाग्यो फिल्म कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँलाई सुन पर्ने सम्भावना कतिको देख्नु भएको छ तपाईँले त्यो पनि कमेन्ट गर्नु होला, पर्ला कि नपर्ला। ल है ल सुनको त्यहाँ अब चाहिँ हामी चाहिँ खेल खेलौँ कमेन्ट बक्समा। साथै मोदी बेनी फिल्म, नम्बरी सुन र घरज्वाइँ फिल्म तिनटै फिल्म हेर्नुभयो भने चाहिँ तपाईँलाई कुन फिल्म सबभन्दा उत्कृष्ट लाग्यो त तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.